सर्वोच्च अदालतले काठमाडौँका खोला किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने फैसला उल्ट्याएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले यसअघिको फैसला कानुन र न्यायको रोहबरमा मिलेको नदेखिँदा सो हदसम्म संयुक्त इजलासको फैसला उल्ट्याएको हो। यसअघि सर्वोच्च अदालतले 2080 पुस 3 मा खोला किनारामा थप 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसला सुनाएको थियो। कार्यान्वयन गर्न नसकिने भन्दै सरकारको तर्फबाट तत्काल कानुन सचिव फणिन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन दिएका थिए। उक्त रिटमा अन्तिम फैसला सुनाउँदै सर्वोच्चले केहीलाई सदर गर्दै केहीलाई भने उल्ट्याएको हो। सर्वोच्चले हाल संक्षिप्त फैसला मात्र सार्वजनिक गरेको छ। फैसलामा यसअघि पुस 3 मा भएको फैसलामा उल्लेखित बागमती नदी र यसका सहायक नदीका हकमा 2065 मङ्सिर 1 मा मन्त्री परिषदद्वारा निर्धारित मापदण्ड बाहेक दायाँ बायाँ अर्को थप 20 मिटर छाडेर मात्र नक्सापास अनुमति दिने भनिएको छ। सर्वोच्चले गरेको अरू व्याख्यामा भने पूर्णपाठपछि मात्र थाहा हुनेछ। यस लगत्तै काठमाडौँ महानगरले पनि एक सूचना जारी गर्दै नदी किनाराका 2065 को मन्त्री परिषदद्वारा निर्धारित मापदण्ड अधीनमा रही कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माणको अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचना पनि रोक्का नगर्ने जानकारी दिएको छ। यो सँगै काठमाडौँ महानगरले नदी किनाराको क्षेत्रमा लगाएको रोक्का फुक्का गरिएको काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले बताएका छन्।
विष्णुमती, धोबी खोला लगायतका चाहिँ सहायक नदीहरूमा चाहिँ जुन पहिला मापदण्ड राखिरहेको थियो त्यसमा प्लस 20 मिटर चाहिँ अझै चाहिँ नदीलाई चाहिँ सुरक्षित गर्नुपर्छ भनेर चाहिँ निर्णय भएको रहेछ। त्यसैलाई चाहिँ सर्वोच्चले त्यसलाई सरल गर्यो र त्यसपछि आएर चाहिँ 2080 सालतिर आएर चाहिँ त्यो जुन चाहिँ नदी किनारामा बस्नेहरू आफ्नो सम्पत्ति भएकाहरूलाई अन्याय भयो, त्यस्तो निर्णय खारेज हुनुपर्छ भनेर सबै ती पीडितहरू चाहिँ सर्वोच्च जानुभयो र त्यो सर्वोच्चले चाहिँ यो अस्ति चाहिँ 82 10 6 गते चाहिँ त्यसलाई चाहिँ उल्टाएको अवस्था थियो र त्यो उल्टाइसकेको भएको कारणले गर्दाखेरि विगतमा जुन चाहिँ महानगरपालिकाले ती खोलाभित्र रहेका सम्पूर्ण ती संरचनाहरू रोक्का गरिएको थियो भने अनि यो 6 गतेको निर्णयपछि अब 7 गतेदेखि चाहिँ ती सबै जुन चाहिँ बन्देज गरिएको थियो अब त्यो रोक्काहरू सबै फुकुवा गरेर पहिला जसरी चाहिँ खोलाको मापदण्ड छ त्यही खोला मापदण्ड मात्र रहने, थप 20 मिटर चाहिँ नरहने गरिकन चाहिँ अहिले महानगरपालिका अगाडि बढाउने गरिकन चाहिँ सूचना जारी भयो।
सरकारले काठमाडौँका उपत्यकामा खोला किनारामा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दा ठूलो आर्थिक मुआवजा दिनुपर्ने, धेरै पुरातत्वका स्थानहरू भत्काउनु पर्ने र जनताहरूको ठूलो विरोध खेप्नुपर्ने तर्क गरेको थियो। अब अदालतले फैसला उल्ट्याएपछि काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायत नदी खोला किनारामा पर्ने निजी जग्गामा बनेका भवनहरू, धार्मिक तथा पुरातत्वका स्थानहरू जोगिने भएको छ। व्यक्तिको निजी सम्पत्तिमा माथि लगाइएको प्रतिबन्ध फुक्का गराउन पाउँदा महानगर खुसी भएको महानगरका प्रवक्ता नवीन मानन्धरले बताएका छन्।
यो अहिले बागमती, विष्णुमती, यो इक्षुमती, यो धोबी खोला र त्यसका सहायक नदीहरू जति पनि छ त्यो सबै नदीहरूको चाहिँ अब चाहिँ फुकुवा चाहिँ भयो। अहिले जुन छ प्लस 2 सबै चाहिँ प्लस 20 जुन छ त्यो सबै चाहिँ उल्टिसकेको अवस्था भएको कारणले गर्दाखेरि पूर्ण पाठ आउँदै गर्दाखेरि पनि ती न्यायप्रेमी जनताहरूको लागि चाहिँ त्यो उत्तमै हुन्छ र काठमाडौँ महानगरपालिकाले त्यो बन्देज गरेकाहरू सबै फुकुवा गर्छ। हाम्रो काम भनेको अधिकार सम्पन्न गराउने हो, त्यो अधिकार सम्पन्न गराउनमा हामीले चाहिँ सहयोग गर्न पायो, त्यो खुसीको कुरा हो।
सरकारले 17 वर्षअघि 2065 सालमा बागमती, विष्णुमती र मनोहरामा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर, बल्खु, कर्मनासा, कोटखु, साङ्ले र महादेव खोलामा 10 मिटर सीमा तोकेको थियो। त्यस्तै टुकुचा, सामाखुसी जस्ता खोलामा 4 मिटर छोडेर मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। यही मापदण्ड अनुसार नदी किनारामा हजारौं घर तथा व्यावसायिक भवनहरू करोडौं लगानीमा निर्माण भए। तर फेरि 2080 पुस 3 मा खोला किनारामा थप 20 मिटर खाली ठाउँ छाड्ने गरी सर्वोच्चले सुनाएको थियो। त्यसपछि काठमाडौँ महानगरले नदी किनाराका बनिरहेका संरचनाहरू माथि रोक लगाएको थियो। तर गत आइतबार सर्वोच्चले 2080मा गरेको फैसला उल्ट्याएपछि महानगरले पनि आफूले लगाएको सम्पूर्ण रोक्का फुक्का गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।